माननीय मेटमणि चौधरी, समय 9 मिनेट। त्यसपछि माननीय रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय, यो आर्थिक वर्ष 2081 को यो बजेट वक्तव्य छ। माननीय अर्थमन्त्रीको एउटा स्ट्रङ कमिटमेन्ट भएको मैले महसुस गरेको छु। मेहनत गरेको जस्तो महसुस भएको छ। सन्तुलनको प्रयास गर्नुभएको छ र यो सैद्धान्तिक दृष्टिकोणले ठिक छ। समग्रमा राम्रो प्रयास गर्नुभएको छ, नियत राम्रो देखिएको छ। यसको लागि यो बजेट कार्यान्वयन हुने कुराको अपेक्षा मैले लिएको छु र उहाँलाई हार्दिक शुभकामना पनि भन्न चाहन्छु। यो बजेटलाई कार्यान्वयन गर्नको लागि भरमग्दुर प्रयास उहाँको तर्फबाट हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। मेरो पार्टीले त्यो शुभकामना व्यक्त गर्न चाहन्छ। सभामुख महोदय, यो बजेट भन्ने बित्तिकै सामान्य भाषामा हामीले आम्दानी खर्चको विवरण भनेर बुझ्छौँ र हामी सबै नेपाली जनताहरूले यसरी नै बुझिरहेका छौँ। तर पछिल्लो आधुनिक अर्थशास्त्रीहरूले यो संवैधानिक तथा राजनीतिक दस्तावेजको रूपमा पनि बजेटलाई लिने गर्छन्, जसमा नीति तथा आम्दानी र खर्चका कुराहरू उल्लेख हुन्छ र समग्र रूपमा आम जनताका रुचिको विषय र सरकारका नीतिका संयोजन पनि यो बजेटले गर्छ र सबैले रुचि राख्ने विषय पनि हो। र बजेट फाइनली सरकारले विगतमा गरेको कामको समीक्षा, कार्यहरूको समीक्षा र वर्तमान स्थितिको अध्ययन गर्ने र भावी कार्यक्रम र कार्यदिशा सहित आयव्ययको योजना पनि हो। यो कुरा हामी सामान्य रूपमा र पछिल्लो आधुनिक अर्थशास्त्रीहरू पनि यो ठाउँमा हामी छौँ, छन् सबैले। त्यसैले यही अनुसारको बजेट आउनुपर्छ। यद्यपि बजेटमा धेरै महत्त्वपूर्ण विषयहरू समेटिएको छ, जुन स्वागतयोग्य कुरा हो। यसमा स्वयं माननीय अर्थमन्त्रीज्यूले ध्यान दिनुहुनेछ। त्यसैले म यो विषयतिर राम्रा, उपलब्धिपूर्ण, महत्त्वपूर्ण प्रोजेक्टको बारेमा बोलेन, मात्रै म माननीय अर्थमन्त्रीज्यूको ध्यान के के विषयहरू मात्रै आकर्षित गर्न चाहन्छु। आज हामीसँग योजनाहरू छ, राम्रा योजनाहरू, जुन योजनाले नेपाली जनताहरूको मन मुटु छोएको छ, तर पैसा छैन र पुग्ने पैसा, सामान्य पैसा छ, पुग्ने पैसा छैन। जस्तै एउटा मात्रै उदाहरणको लागि खरको छाना विस्थापनको योजना। मेरो निर्वाचन क्षेत्रमा स्थानीय पालिकाहरूले 6336 वटा घरधुरीको सम्झौता भएको छ जनताहरूसँग, एउटा घरधुरीलाई 75,000 रुपियाँ दिने गरी। यो भनेको 47 करोड 52 लाख रुपियाँ हो र देशैभरिमा करिब 2,14,223 वटा घरधुरीको सूचीकृत भएको छ। यो स्थानीय पालिकाले सम्झौता गरेको छ, पहिलो किस्ता दिने प्रयास गरेको छ, तर पनि आजको दिनमा हामीले यो प्रोजेक्टको लागि 80 करोड पैसा विनियोजन गर्यौँ, जबकि यसलाई कम्प्लिट गर्नको लागि 7 अरबभन्दा धेरै पैसा चाहिनु पर्ने हो। त्यसैले म माननीय अर्थमन्त्रीज्यू, हामीले गरिबको लागि, कमजोर वर्गको लागि, दुर्गम क्षेत्रको लागि बजेट राम्रो व्यवस्थापन त गर्न सकेका छैनौँ, तर यसपालि हामीले यहाँ पनि रोल्पा जस्तो दुर्गम ठाउँका एउटा प्रतिनिधि भएको कारणले म अनुरोध गर्न चाहन्छु, जुन 7 अरब पैसा छ यसको लागि, जुन जनताहरूको घाउमा मलमपट्टि लाग्छ, यसको लागि कुनै तरिकाले जुन 2 खरब पैसा एक ठाउँमा राखिएको छ, त्यो पैसाले जो गरेर भए पनि हामीले यसलाई यो प्रोजेक्ट नै कम्प्लिट हुने गरी प्रोजेक्ट अगाडि बढाउनु होला भन्ने म पहिलो सुझाव दिन चाहन्छु। धेरै महत्त्वपूर्ण, हरेक गरिबलाई बजेट आएको महसुस हुनेछ यदि हामीले गऱ्यौँ भने। यो विषयमा म यहाँको ध्यान आकर्षित गर्न चाहन्छु। 80 करोड पैसालाई बढाउनु पर्छ। र कुनै यस्ता योजनाहरू छ, कामै छैन, तर पनि योजना छ, पैसा पनि छ, आवश्यकता छ, न योजना छ न रकम छ, काम सम्पन्न भइसकेको छ, व्यापार छैन। यी सबै योजनाको बारेमा यहाँ प्रतिनिधि भइरहेको कारणले, नेतृत्व गरिरहेको कारणले यसको समीक्षा एकदम माइक्रो लेभलबाट समीक्षा गर्नुहोस्। जस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अहिलेसम्म दुईवटा मात्रै चार्टर भएको छ। ट्रायलको लागि एकपटक हिमालयन एयरलाइन्सले चार्टर गरेको छ। वार्षिक 50 करोडभन्दा धेरै घाटामा छ। यस्ता प्रोजेक्ट पनि हामीले सञ्चालन गरिरहेका छौँ, जुन प्रोजेक्टको कारणले वार्षिक 50 करोडभन्दा धेरै घाटा हामीले सहिरहेका छौँ। भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्ने हो भने अहिलेसम्म इन्डियाले रुट दिएको छैन। सरकारले मुआब्जा बापत 28 अरब पैसा मुआब्जा बापत दिएको छ। एडिबीको कन्स्ट्रक्सन्स बापत 7 अरब खर्च भइसकेको छ। वार्षिक खर्च 2 अरबभन्दा माथि छ। वार्षिक खर्च 2 अर्बभन्दा माथि छ। आम्दानी 30 करोड छ। एक वर्षमा 1 अरब 70 करोडभन्दा धेरै घाटा छ। भन्नाले यस्ता प्रोजेक्टलाई हामीले रिभ्यू गर्नुपर्ने जरुरी छ। अहिले पनि 54वटा एयरपोर्टहरू छ, डोमेस्टिक एयरपोर्टहरू छ, जसमा 19वटा सञ्चालनमा छ, जबकि अन्य एयरपोर्ट निर्माणको लागि पनि खर्च भइसकेको छ। पानी जहाज अफिस हामीले उहिलेदेखि अफिस निर्माण गरेका छौँ, स्थापित गरेका छौँ, कर्मचारी पालिरहेका छौँ। तर पानी जहाजको अफिसले हामीलाई उपलब्धि के दियो? र अहिले पनि 20 करोड पैसा छुट्याउनु भएको छ। खासमा पानी जहाजबाट हामीले उपलब्धि हासिल गर्न सक्दैनौँ भने अफिस विस्थापित गरिदिउँ, त्यसमा रेगुलर जाने अपरेसन खर्च कटौती गरौँ। यसो गर्न सक्यो भने मलाई लाग्छ हामीले अन्य उपलब्धिपूर्ण प्रोजेक्टमा बजेट हाल्न सक्छौँ। अहिले पनि रेल ल्याएको हामीले धेरै वर्ष भइसकेको छ। रेल प्रोजेक्टको लागि पैसा छुट्याउँछौँ, सञ्चालनमा आउन सकेको छैन। दुलै जस्ता घुम्टो ओढाएर हामीले राखिरहेका छौँ, जुन प्रोजेक्टमा हामीले रेगुलर पैसा छुट्याइरहेका छौँ। त्यसैले यस्ता प्रोजेक्टहरू कसको पालामा बन्छ, किन बन्छ, लस प्रोजेक्टहरू किन बनाइन्छ? मलाई लाग्छ प्रोजेक्टबाट कमिसन खानको लागि अथवा कमिसनको भोल्युमको मात्रा ठुलो बनाएर प्रोजेक्ट निर्माण गरिन्छ या अन्य काम गर्नको लागि, बिजनेस गर्नको लागि या सर्भिसको लागि। त्यसैले यस्ता प्रोजेक्टहरूमा यहाँहरूको ध्यान पुग्नुपर्छ। आवश्यक छ भने मुभ गर्ने, अगाडि बढाउने, यदि आवश्यक छैन भने त्यस्ता प्रोजेक्टहरूलाई फेज आउट गर्ने कुरामा हाम्रो ध्यान पुग्नुपर्छ। यद्यपि बजेटसँग थुप्रै खालका धेरै महत्त्वपूर्ण उद्देश्यहरू छ, जस्तै यहाँले पाँचवटा उद्देश्य, पाँचवटा प्राथमिकता, पाँचवटा रणनीतिक, पाँचवटा रूपान्तरणकारी क्षेत्र डिक्लेयर गरेर जानुभएको छ, जुन धेरै महत्त्वपूर्ण कुरा छ र धेरै महत्त्वपूर्ण घोषणा पनि गर्नुभएको छ, जस्तै नयाँ चरणको आर्थिक सुधार, नयाँ चरणको आर्थिक सुधार, विक्रम सम्वत 2081-91 सम्मको अवधिलाई कृषिमा लगानी दशक घोषणा, ऊर्जातर्फ 900 मेगावाट विद्युत थप गरी राष्ट्रिय प्रणालीको विद्युत क्षमतामा 4500 बनाउने कुरा, सूचना प्रविधितर्फ पनि आर्थिक वर्षलाई सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा अगाडि बढाए। यी धेरै महत्त्वपूर्ण कुरा छ। तर जुन यहाँले बजेट प्रस्तुत गर्नुभएको छ, करिब करिब 1860 अरबको बजेट छ, जसमा 11 खरबभन्दा धेरै त चालु खर्च छ, जुन हामीले 3 खरब पुँजीगत अराउन्ड 3 खरब अराउन्ड वित्तीय व्यवस्थापन र जुन चिजलाई हामीले पुँजीगत खर्च, जुन चिजबाट हामीले थप राजस्व प्राप्त गर्न सक्छौँ, यो खर्च गर्ने सम्भावना धेरै छैन। किन छैन भने चालु खर्चतर्फ 11 खरब हामीले खर्च हुने नै भयो, वित्तीय व्यवस्थापनतर्फ पनि खर्च हुने नै भयो। तर जुन हामीले राजस्वको अनुमान गरेका छौँ, राजस्व हिजो अस्ति अलेस्ति 3-4 वर्षको सबै हेर्दाखेरि राजस्व उठ्न सक्ने सम्भावना कम छ। यदि उठेन भने त्यसलाई पुँजीगततर्फ त्यसको दबाब या प्रेसर बढ्छ।